साथीभाइहरू हेर्नुहोस् है, आज चाहिँ यहाँनिर कहाँनिर आइपुगेको छ, म तपाईँलाई यसको डिटेल्सहरू बताउँछु। यहाँ तपाईँले लार्ज टेन्टहरू देख्नुहुँदैछ है। यो अब लु साथीभाइहरू, आज चाहिँ हामी यहाँनिर मजाको जग्गामा आएको छ। हेर्नुहोस् है, कस्तो दामी है। यहाँ म्याडमहरू आउनु भएको छ, ऊ मिसहरू, यहाँ हाम्रो बिमला म्याम, खान्डु मिस यहाँ, अनि अरू पनि धेरै आएको छ। यहाँ कस्तो लाग्यो यहाँनिर? दामी छ है, मजाको रहेछ यहाँनिर। अनि यसको डिटेल्सहरू तपाईँलाई दिनेछु, यो कहाँ छ भनेर चाहिँ है। तपाईँहरू यहाँनिर आएर बस्न सक्नुहुने रहेछ। यस्तो टेन्टहरू रहेछ मजाको। यहाँ ठुलो बेड बस्नु सक्ने, सुत्न सक्ने हो। यस्तो खालको राम्रो कन्सेप्ट छ। हेर्नुहोस् न, बाहिर अलिकति तपाईँलाई देखाउँछु। म्याडमहरू गफ गर्दै गर्नुहुन्छ होला यहाँ है। अनि बाहिर चाहिँ यस्तो छ, हेर्नुहोस् है, कस्तो मजाको छ हो। यो एरिया छ। सो टेन्ट, यो एक्सपिरियन्स, न्यू एक्सपिरियन्स तपाईँले हेर्नुहोस्। अनि यहाँनिर तपाईँले यहाँ बोनफायर टक्कै गर्ने है जग्गाहरू। यहाँ माथि अर्को टेन्ट रहेछ है। अनि तपाईँले यहाँ हेर्नुहोस्, एकदम नेचरले सराउन्डिङ्समा है, नेचरहरू छ है, मजाले रुखहरू, पातहरू। सो एकदमै मजाको जग्गा रहेछ। यसको डिटेल्सहरू म तपाईँलाई भन्ने चाहिँ है साथीभाइ, बस्दै गर्नुहोस् है, हेर्दै गर्नुहोस्। तपाईँलाई यसो वासरुमहरू पनि हेर्नुहोस् न, फेसिलिटी एकदमै राम्रो यहाँनिर है। नेचुरली जति पनि नेचुरली टच दिनु खोजेको है, यहाँ बाँसहरूले गरेको बारेको। अनि यहाँनिर ओपन सावर है, एकदमै प्राकृतिक तपाईँले नेचुरली फिल गर्नुहुन्छ होइन। अनि यता वासरुममा पनि यसरी बारेकोहरू तपाईँले देख्नुहुँदैछ। र यो एउटा राम्रो कन्सेप्ट हाम्रो यहाँनिर पर्बिङमा है, जो नाम्चीदेखि चाहिँ यहाँनिर तपाईँको 16-17 किलोमिटर यता चाहिँ पर्दैछ। अनि यहाँनिर तपाईँहरू फ्यामिलीसँग आउन सक्नुहुन्छ होइन, आफ्नो फ्यामिली लिएर आफ्नो मित्रहरूसँग आउन सक्नुहुन्छ। अनि हामीले यो जग्गाहरू, यस्तो जग्गाहरू हामीले अलिक प्रमोट गर्नुमा है तपाईँहरूले पनि सहायता गर्नुहोस्। तपाईँहरूले पनि यसो लाइकहरू, सेयरहरू गर्नुहोस् भयो भने होइन, हामीले प्रमोट गर्नुपर्छ। यो हाम्रो मान्छेले गरेको कामहरू हो। अनि किन अरू हाम्रो बाहिरको मान्छेहरूको मात्रै के के देखाउनु, हाम्रो आफ्नै मान्छेले गरेको चाहिँ यहाँनिर तपाईँले देख्नुहुँदैछ। अनि अहिले यहाँ माथिको हुन त अलिक अगाडि नै बनाएको हो, त्यो पनि तपाईँहरूलाई देखाउने छु है। माथिको जुन चाहिँ ए सेप हाउसहरू छ, हटहरू छ माथि तपाईँको डोम सेपको, ए सेपको हटहरू, त्योहरू पनि देखाउने छु, आउनुहोस् है। सर, लु तपाईँलाई 4 दिन उयो बस्नुभएकोमा तपाईँलाई गिफ्ट,
तिमीलाई त बोलाएन साइन गर्नु। तिमीलाई त साइन गर्नु बोलाएन।
तपाईँलाई।
Thank you.
What is that?
Nature is God.
दामी है।
हामी।
सो टेन्ट हेरिसकी आएर चाहिँ अब यहाँ माथि जाउँ, ए फ्रेमहरू भएकोमा है। अनि यो चाहिँ तपाईँको रेस्टुरेन्ट यहाँनिर छ है। रेस्टुरेन्ट अहिले तपाईँलाई देखाउँछु। पहिला माथिको ए फ्रेम हाउसहरू, हबिट हाउसहरू है, सेमी डोमहरू, त्यो तपाईँलाई देखाउने छु ल। यहाँको आज एक्सप्लोर गरिन्छ है साथीभाइहरू। लु साथीहरू, यो चाहिँ हेर्नुहोस् है, यो माथिल्लोपट्टि आएको छौँ, माथि ए सेपको हाउसहरू। अनि यहाँनिर तपाईँको यस्तो डोम सेपको हाउसहरू पनि छ है। यहाँभित्र पनि तपाईँको रुमहरू छ। हुन त यो मैले पहिला पनि देखाएको थिएँ। सेमी डोम है यसलाई। यसको चाहिँ कति छ?
यसको पर हेड 1500 हो, दुईजना बस्दा 3000।
ए, दुईजना बस्दा 3000। हेर्नुहोस् है साथीभाइ हो, यहाँ सफा वासरुम। ए, यो पनि त्यही हो एउटै तपाईँको। त्यहाँदेखि माथि जाउँ ल एकछिन। यो ए टेन्ट है, यो A frame, okay, A frame हेर्नुहोस् यहाँनिर घर। यो यसको चाहिँ कति हो?
यसको 4 पर्सन 6000।
वान नाइटको?
One night 6000, 4 person.
4 person
हिसाब गर्दाखेरि पर हेड 1500 नै पऱ्यो।
1500 पऱ्यो। सो यहाँ हेर्नुहोस्, यस्तो छ यहाँ रुम। ए, एक्स्ट्रा पनि राख्नु पाउँदो रहेछ यहाँनिर, बेड थप्नु पाउँदो रहेछ। 1200 लाग्दो रहेछ। यो वासरुम है, यो सबै धुप्पीको काठले बनाएको रे, हेर्नुहोस् न हो, मजाको छ। यहाँबाट तपाईँको फेरि माथि जाँदा यहाँ माथि पनि तपाईँको बेड। सो यो धेरै भयो यो खोलिएको यहाँनिर है। अनि एकदमै मजाको। कति भयो यो खोलेको त? निकै भयो नि है।
1 year and 8 months जस्तो हो।
1 इयर 8 मन्थ्सहरू भयो है। त्यो त म पहिला एक वर्ष जस्तो भएको नि यहाँ आएको।
बेस्ट चाहिँ यो जस्तो लाग्छ।
हजुर।
गरममा पनि अब शीतल हो।
हजुर।
अन्त ठन्डामा पनि भित्र वार्म हुन्छ।
हजुर।
हबिट हाउस।
यो चाहिँ हबिट हाउस है। यो चाहिँ जानी जानी नै यो यसो माटोहरू लाएर फुलहरू, अर्किडहरू है, भाइन्सहरू चढाएको छ यहाँ होइन। नेचुरल, जति सक्दो नेचुरल लुक दिनु खोजेको यो है। अनि तपाईँको यता हेर्दा चाहिँ यो हबिट हाउस यस्तो छ हो, एकदमै मजाको है हबिट। यसको चाहिँ कति छ भन्नुभयो?
2 person 3000।
ए, यसमा पनि 1500 पऱ्यो पर हेड।
पर हेड।
यहाँ हेर्नुहोस् है, मजाको यो चित्रहरूको दामी छ यो। यो अर्को हबिट हाउस है, सेम थिङ यिनीहरू यस्तो मजाको देख्छ कि। अन्त यहाँ माथि हेऱ्यो भने तपाईँको पाहाडहरू, टेन्डोङ सनराइजहरू मजाले देख्ने रहेछ यहाँबाट। माउन्टेन्सहरू पनि देख्छ, दिन खुल्ला छ भने। हाम्रो टुरिस्टहरू डुल्नु हुँदैछ। एकखेप हेर्नुहोस् है।
जे खाइदिएँ म त। ज्याक कोटमा तान्दैछ।
कस्तो रहेछ पकौडा चाहिँ? चिया त दामी रहेछ है, तपाईँहरू खानु भएन होइन बिमला म्याम? मरिच लगाएको।
चिकनहरू।
लु, हाम्रो यहाँ बिमला म्याडमले कहाँबाट ल्याउनु भयो यो धनियाँ?
यो पाल्छेन मिसले ल्याइदिनु भएको हामीलाई सबैजनालाई।
ए हो, अर्ग्यानिक धनियाँ।
अर्ग्यानिक।
खोइ देखाउँ त, कतिको चाहिँ अर्ग्यानिक रहेछ, चाल पाउँ त म।
बास्ना पुरा आइरहेछ।
हो रहेछ।
दामी छ।
बास्ना दामी आउँदो रहेछ। लु, पाल्छेन मिसलाई पनि धन्यवाद धेरै धेरै।
धेरै धेरै धन्यवाद।
यो ल्याइदिनु भएकोमा। उहाँले हेर्छ होला यो ब्लग। आज हामी यो धनियाँ चाहिँ यहाँनिर बाँड्दैछौँ यहाँनिर।
बाँड्नु पनि मैला हुँदैछ। यति चाहिँ म लानु पर्यो अब चाहिँ।
यहाँ हेर्नुहोस् साथीहरू, यहाँ कोरियन कहाँबाट आएछ यहाँनिर।
माया लाग्दो कोरियन।
यता हेर त ओ दिव्य, कस्तो रहेछ? मिठो रहेछ?
दामी, A1।
कति बेसी खाएको तपाईँले? आम्मामा।
दुइटा मात्रै खाएँ ल।
एउटा खान्छु ल म।
तपाईँहरू चाहिँ खाने मात्रै?
पाँचवटा जस्तो खाइसक्यो, एउटा खान्छु ल म।
तिनवटा भयो यसो भए।
पाँचवटा जस्तो खाइसक्यो, एउटा खान्छु ल म भन्दैछ।
मैले दुइटा मात्रै खाएँ।
यहाँ चाहिँ नि मातेर गीतहरू गाउनु चाहिँ मजा आउने रहेछ है। कस्तो मिठो रहेछ जाँड है।
साथी, अर्को फाइदा चाहिँ यहाँ के चाहिँ छ रहेछ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है, गाडी पखाल्नु यहाँ। को ब्लग चाहिँ यस्तै थियो है। यहाँ होमस्टे नाम्ची टाउनदेखि अलिकति यता आउनुपर्ने यस्तो खालके होमस्टे छ, एकदम राम्रो छ है। अनि तपाईँहरू यहाँ टेन्टको एकदमै मजा लिन सक्नुहुन्छ है। अनि यहाँनिर यस्तो दामी दामी चाचा चुच्चे देख्नुहुँदैछ, यसको मजा लिन सक्नुहुन्छ। आएर यहाँ रेस्टुरेन्टमा पनि बस्न सक्नुहुनेछ, खानु सक्नुहुनेछ। सो आज हाम्रो यो छोटो ब्लग थियो, साथीभाइहरूसँग एकछिन स्टाफसँग आएको थियो। अन्त यतिमै ब्लग यहाँ राख्न चाहन्छु। सो अर्को नेक्स्ट ब्लगमा फेरि तपाईँहरूलाई भेटौँ।
So bye, see you, take care.